किन
खै केटी मान्छे के भएको अर्का श्रीमानतिर लाग्ने, अचम्म लाग्छ भनेको।
भोलि कुन दिन रितु बस्नेत पनि काण्ड आउला भन्ने डर भयो।
मेरो त्यस्तो कहिले पनि आउँदैन, मेरो आउँदैन त्यस्तो काण्ड त। यस्तो काण्ड त धेरै हेऱ्यो, धेरै पनि देखियो, धेरै सुनियो होइन, तर त्यस्ता म पर्दिनँ। अब मान्छे अब खै केटी मान्छे के भएको घरमा बुढा बुढी हुँदा हुँदै है, अब बच्चा हुँदा हुँदै पनि अब लाग्छ भने अब केटाको दोष भनौँ कि केटी दोष भनौँ त्यो कुरामा चाहिँ।
उहाँको श्रीमती त पुरै रुँदै आउनुभएको थियो मिडियामा, मेरो श्रीमान यसरी खोस्यो, 20 वर्ष भयो बिहे गरेको भन्दै हुनुहुन्थ्यो। त्यसरी लाग्नु चाहिँ कसो गल्ती हो जस्तो लाग्छ तपाईँलाई?
त्यो न्युज त मैले हेरेको थिएन। फेरि केटीको गल्ती हो, केटी पनि हो केटा पनि हो, दुइटै गल्ती हो त्यसमा चाहिँ।
है, तपाईँलाई पनि त्यसरी नै फसाउला नै विचार गर्नु।
म त फस्दिनँ त्यस्तो कुराहरूमा, फस्दिनँ।
फस्दिनँ?
मलाई कसले फसाउन सक्छ भने त्यस्तो कुरामा?
तपाईँलाई किन फसाउनु? तपाईँ चाहिँ को हो र?
म रितु हो,
अनि तपाईँले चाहिँ फसाउनु सक्दैन भने के छ त?
मैले चाहिँ फसाउनु भनेको।
तपाईँलाई भोलि उहाँले नि त घरमा श्रीमती छैन भनेर तपाईँसँग लाग्नु होला,
म त्यसरी कोहीसँग बोल्दै बोल्दिनँ त, अनि कसरी त मलाई कसरी फसाउँछ?
बोल्दिनँ। भोलि तपाईँलाई पनि तपाईँ कमेन्टभरि भिसिकल भिसिकल भनेर आउँछ, भोलि तपाईँको पनि फ्याट्ट भिसी आइदिएला।
यस्तो के दाइ होइन, त्यो भिसीकल भिसी गरम भन्दैमा त्यो पैसाको लागि भिसी गर्न जाने हुन्छ नि त। कोही मान्छे अब पैसाको लागि मलाई पैसा दिन्छ, अब यस्तो हुन्छ जो मान्छे पैसाको लागि मर्छ नि त्यो मान्छे मात्रै भिसीकल आफ्नो शरीर बेच्ने हो क्या, बेचेर पैसा कमाउने हो। म चाहिँ त्यस्तो गर्दिनँ। फेरि साँच्चै भनेको म भनेको आफ्नो दुःख गरी खाने मान्छे होइन, म काम गरी खान्छु। अरू जस्तो गरेर पैसाको लागि आफ्नो इज्जत बेच्ने, आफ्नो अङ्ग अङ्ग देखाउने म चाहिँ त्यस्तो गर्दिनँ।
के काम गर्नुहुन्छ तपाईँले? काम गरी खान्छु भन्नुभयो।
काम गरेर मतलब मैले चाहिँ टिकटक, मैले फेसबुक के अरे युट्युब छ भिडियो हाल्छु, फेसबुक छ मैले भिडियो हाल्छु होइन। त्यस्तो बाहिर हिँड्दाखेरि पनि होइन पठाउ चिन्छ मलाई भनेको, मास्क लगायो भने मास्क लगाएको हुन्छ, चस्मा लगाएको हुन्छ होइन, पुरै गर्दाखेरि पनि मलाई पठाउ चिन्छ भनेको, तपाईँ रितु होइन र भनेर मेरो चाहिँ स्वरबाट चिन्दो रहेछ क्या मान्छेहरूले, भोइसबाट के।
अहिले चाहिँ चिन्छ पठाएर। ए रितु होइन भनेपछि तपाईँले के
अघि नै भन्दै थियो तपाईँ भएर रितु होइन भन्दै म होइन भन्दै थिएँ, हो हो भन्दै थियो।
होइन भने हो भन्दै थियो, फोटो खिचौँ त भनेन।
हजुर अँ मलाई भने नि म खिचिदिन्छु है, किन आफू है भाउ खानु है, ल ल हुन्छ भने म फोटो पनि खिचिदिन्छु।
टिकटक बनाउनु भन्नु टिकटक बनाउनुहुन्छ।
अँ त्यस्तो अब त्यस्तो भाउ खानु हुँदैन क्या, म त्यस्तो एटिट्युड पाराको छैन म चाहिँ।
तपाईँले त अलिक पछिसम्म अलिकति विज्ञापनतिरबाट पनि कमाउनुहुन्छ अरे पैसा भन्ने नि हल्ला छ नि, यो कुरो कति साँचो हो?
अलिअलि हजुर।
अलिअलि भनेपछि तपाईँले अहिले कसैको प्रमोसन गरिदिनुहुन्छ, त्यसबाट पनि तपाईँलाई पैसा आउँछ। रितु बस्नेत अलिक जताततै पैसै पैसा है।
पैसा पैसा आउँछ, खाएरै सपिङै जान्छ, के गर्नु।
तपाईँ यता पैसा कमाउँछ, तपाईँले धेरै चाहिँ पार्लरमा खर्च गर्नुहुन्छ होला होइन?
अँ
कति खर्च महिना पार्लरमा कति जति जान्छ हुन्छ?
हुन्छ दाइ, धेरै हुन्छ। अँ छाडा नगर्ने। अहिले चाहिँ त्यो के अरे पहिला गाईकालो गरेको थिएँ नि त मैले चाहिँ होइन, त्यही मात्रै ट्र्याक छ अब गाईकालो गाईको दुध सेतै छ भन्ने गीत चाहिँ त्यही भएर। अनि एउटा
तपाईँको ट्याग त्यही लाग्यो अहिले।
त्यही लागिरहेछ।
अनि छाडा गीत नगर्ने भन्नुहुन्छ, फेरि बेला बेला फेसबुकमा त्यही गायिकालाई भिडियो सेयर गरिरहेको देख्छु त फेरि।
होइन त्यो भिडियो यस्तो भयो क्या, सम्झना सम्झना भन्दा पनि के अरे मेरो चाहिँ मोबाइलको के त्यो स्टोरी उसके फुल भइरहेको थियो होइन, त्यो वाट्सएपको सबै म्यासेज डिलिट गर्छु भन्दाखेरि हेर्दै जाँदाखेरि ठ्याक्क अनि गीत देखेँ अनि मैले सेयर गरेको क्या।
अनि दिदी नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद छ, आरामै छु।
के छ, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ पछिल्लो समय? तपाईँ बेपत्ता हुनुभयो त बिचा,
म चाहिँ बेपत्ता भएको छैन, म आफ्नै काममा बिजी छु, त्यही भएर।
के काम गर्न लाग्नु त्यस्तो?
काम त हुन्छ नि त मान्छेको, केटी मान्छेको हरेक कामहरू हुन्छ, घराइसी काम हुन्छ, अनि अब त्यसपछि अब सिरियलहरू सुटिङ हुन्छ, अनि त्यस्तै त हो नि।
ए तपाईँ घराइसी काम गर्न थाल्नुभयो अहिले। तपाईँ म्युजिक भिडियो त आउनै छोड्यो त आजभोलि, किन हो?
आउनु छोडेर छोडे होइन।
खै तपाईँको पहिला पहिला हप्तामा दुईवटा तिनवटा भिडियो आउँथ्यो, आजभोलि त महिनामा एउटा आउनु पनि गाह्रो पऱ्यो।
होइन मलाई यस्तो अब छाडा छाडा भन्दा नि जे पायो त्यही गीत गाएर अफर आउँछ, त्यस्तो नगर्ने भनेर चाहिँ हो क्या
भनेपछि रितु बस्नेत सुध्रिसक्यो अब, भनेपछि अब छाडा भिडियो नगर्ने।
एकदम। अँ छाडा नगर्ने। अहिले चाहिँ त्यो के अरे पहिला गाईकालो गरेको थिएँ नि त मैले चाहिँ होइन, त्यही मात्रै ट्र्याक छ अब गाईकालो गाईको दुध सेतै छ भन्ने गीत चाहिँ त्यही भएर। अनि एउटा
तपाईँको ट्याग त्यही लाग्यो अहिले।
त्यही लागिरहेछ।
अनि छाडा गीत नगर्ने भन्नुहुन्छ, फेरि बेला बेला फेसबुकमा त्यही गायिकालाई भिडियो सेयर गरिरहेको देख्छु त फेरि।
होइन त्यो भिडियो यस्तो भयो क्या, सम्झना सम्झना भन्दा पनि के अरे मेरो चाहिँ मोबाइलको के त्यो स्टोरी उसके फुल भइरहेको थियो होइन, त्यो वाट्सएपको सबै म्यासेज डिलिट गर्छु भन्दाखेरि हेर्दै जाँदाखेरि ठ्याक्क अनि गीत देखेँ अनि मैले सेयर गरेको क्या, त्यस्तो केही पनि होइन।
अनि भनेपछि अब यदि रितु बस्नेतलाई कसैले म्युजिक भिडियो खेलाउन मन लाग्यो भने त्यो छाडा भिडियो होइन, राम्रो भिडियोमा चाहिँ खेल्ने, नभए छाडा भिडियो अब रितु बस्नेतलाई भनेर गीत बनाउनु चाहिँ अब नलागे हुन्छ होइन।
अँ खेल्ने नै
कतिले त रितु बस्नेतलाई भनेर गीत पनि बनायो होइन कुनै बेला।
अँ बनाएँ।
बनाएँ। त्यति बेला विवादमा पनि आयो, केस पनि है पर्यो, केस लागेको थियो गीतमा चाहिँ। त्यही भएर अब चाहिँ जसो भए त्यसो गीत नगर्ने
बजारमा अर्को हल्ला नि छ, रितु बस्नेत चाहिँ पारिश्रमिक नपाउने रहेछ, त्यही भएर भिडियो नखेले भन्ने नि छ नि कि तपाईँलाई पारिश्रमिक नपायो र तपाईँले
त्यस्तो होइन, मैले पाइरहेको छु, त्यस्तो होइन।
पारिश्रमिक रोकिएको कुनै त्यो दिन छ कि छैन?
त्यो त्यस्तो रोकेको त दिन छैन। एकचोटि त्यही अब धनगढी सुटिङमा गएको थिएँ नि त, त्यति बेला थियो फोन गरेको गर्नुपर्ने, अब मेरो पैसा दिनु अनि भनेर माग्नुपर्ने त्यस्तो त्यो त्यस्तो थियो। अब हाम्रो चाहिँ काठमाडौँ त्यस्तो छैन,
यसरी स्ट्याटस पनि आएको तपाईँको त कडा कडा पैसा दिन्छस् कि फोटो हालिदिउँ भनेर
हालेको पनि थियो त अझ त्यो फोटो।
फोटै हाल्यो।
मैले के सोचेँ अब त्यस्तो गरेर हालेपछि अब आफ्नो उसले पनि बेइज्जतले पनि दिन्छ होला भनेर सोचिरहेको थिएँ कि है, दिँदै दिँदैन है पैसा के भन्छ, आज पनि हाला गरेँ अनि म चाहिँ भाइरल हुन्छु भनेर चाहिँ मलाई फोन गरेको थिएँ कि म चाहिँ तेरो भिडियो चाहिँ किन हाल्नु, तेरो फोटो किन हाल्नु भनेर चाहिँ कराएको।
ए अझ भाइ फोटो हाल्छ भने भाइरल हुन्छ भने हाल भन्यो अझ।
अँ भनेको त्यस्तो भनेको थियो त्यो मान्छेले चाहिँ मलाई।
ए अहिले हेर्नु त तपाईँ एउटा कलाकार होइन, कलाकारको त के हो, एकपछि अर्को काण्ड आएको आइछ। तपाईँले हेर्नुभयो अर्को काण्ड किन नहेर्नु?
कस्तो काण्ड खै केटी मान्छे के भएको अर्का श्रीमानतिर लाग्ने अचम्म लाग्छ भनेको।
भोलि कुन दिन रितु बस्नेत पनि काण्ड आउला भन्ने डर भयो।
मेरो त्यस्तो कहिले पनि आउँदैन, मेरो आउँदैन त्यस्तो काण्ड त। यस्तो काण्ड त धेरै हेऱ्यो, धेरै पनि देखियो, धेरै सुनियो होइन, तर त्यस्ता म पर्दिनँ। अब मान्छे अब खै केटी मान्छे के भएको घरमा बुढा बुढी हुँदा हुँदै है, अब बच्चा हुँदा हुँदै पनि अब लाग्छ भने अब केटाको दोष भनौँ कि केटी दोष भनौँ त्यो कुरामा चाहिँ।
उहाँको श्रीमती त पुरै रुँदै आउनुभएको थियो मिडियामा, मेरो श्रीमान यसरी खोस्यो, 20 वर्ष भयो बिहे गरेको भन्दै हुनुहुन्थ्यो। त्यसरी लाग्नु चाहिँ कसो गल्ती हो जस्तो लाग्छ तपाईँलाई?
त्यो न्युज त मैले हेरेको थिएन। फेरि केटीको गल्ती हो, केटी पनि हो केटा पनि हो, दुइटै गल्ती हो त्यसमा चाहिँ।
है तपाईँलाई पनि त्यसरी नै फसाउला नै विचार गर्नु।
म त फस्दिनँ त्यस्तो कुराहरूमा, फस्दिनँ।
फस्दिनँ?
मलाई कसले फसाउन सक्छ भने त्यस्तो कुरामा?
तपाईँलाई किन फसाउनु? तपाईँ चाहिँ को हो र?
म रितु हो,
अनि तपाईँले चाहिँ फसाउनु सक्दैन भने के छ त?
मैले चाहिँ फसाउनु भनेको
तपाईँलाई भोलि उहाँले नि त घरमा श्रीमती छैन भनेर तपाईँसँग लाग्नु होला,
म त्यसरी कोहीसँग बोल्दै बोल्दिनँ त, अनि कसरी त मलाई कसरी फसाउँछ?
बोल्दिनँ। भोलि तपाईँलाई पनि तपाईँ कमेन्टभरि भिसिकल भिसिकल भनेर आउँछ, भोलि तपाईँको पनि फ्याट्ट भिसी आइदिएला।
यस्तो के दाइ होइन, त्यो भिसी कल भिसी गरम भन्दैमा त्यो पैसाको लागि भिसी गर्न जाने हुन्छ नि त। कोही मान्छे अब पैसाको लागि मलाई पैसा दिन्छ, अब यस्तो हुन्छ जो मान्छे पैसाको लागि मर्छ नि त्यो मान्छे मात्रै भिसी कल आफ्नो शरीर बेच्ने हो क्या, बेचेर पैसा कमाउने हो। म चाहिँ त्यस्तो गर्दिनँ। फेरि साँच्ची भनेको म भनेको आफ्नो दुःख गरी खाने मान्छे होइन, म काम गरी खान्छु। अरू जस्तो गरेर पैसाको लागि आफ्नो इज्जत बेच्ने, आफ्नो अङ्ग अङ्ग देखाउने म चाहिँ त्यस्तो गर्दिनँ।
के काम गर्नुहुन्छ तपाईँले? काम गरी खान्छु भन्नुभयो।
काम गरेर मतलब मैले चाहिँ टिकटक, मैले फेसबुक के अरे युट्युब छ भिडियो हाल्छु, फेसबुक छ मैले भिडियो हाल्छु होइन। मेरो सबै कुराहरू मोनिटाइज छ, त्यहीँबाट आउँछ। बट म्युजिक भिडियो खेल्छु त्यहाँबाट पनि आउँछ अलिअलि, त्यही हो काम चाहिँ त्यही हो, अरूमा चाहिँ केही पनि गर्दिनँ।
काम चाहिँ त्यही हो तपाईँको।
लाइभ बस्ने अनि अब कहिले
त्यही तपाईँ रोजगारी चाहिँ होइन, बेरोजगारी नै हो मान्छे चाहिँ,
बेरोजगारी भन्ने मतलब
कुनै जागिर नभएको, जब नभएको।
त्यो अहिले चाहिँ त्यही भन्दा हुन्छ,
काम चाहिँ गर्छु तर बेरोजगारी छु होइन।
बेरोजगारी हो।
कति कमाउनुहुन्छ तपाईँले महिनामा?
मैले चाहिँ हेर्नु अब महिनामा यति कमाउँछु उति कमाउँछु त भन्दिनँ होइन, मलाई खाना लाउन घुम्न सबै मलाई पुग्छ होइन। अनि अब पहिले त्यस्तै भनेर चाहिँ मेरो आइडी उड्यो। अब म जति कमाए पनि मलाई थाहा छ, म यस्तो कुराहरूमा भन्दिनँ क्यामेरा अगाडि, किन दुनियाँलाई सुनाएर के नै पाउँछु र मैले चाहिँ। अब रिस उठायो भने त आइडी रिपोर्ट गरिदिनु सक्छन् यसले पैसा धेरै कमाउँछ भनेर, त्यही भएर चाहिँ नभनेकै राम्रो भन्छु म त।
भनेपछि अहिले रितु बस्नेत एक एक चेन्ज भइसक्यो। हिजोको रितु बस्नेत आज रितु बस्नेत कहाँ पुगिसक्यो होइन?
खै मलाई त म जान्छु त्यहीँ जस्तो लाग्छ, अब तपाईँलाई त्यस्तै लाग्छ होला।
हिजोको दिनलाई सम्झिनुहुन्छ? हिजो तपाईँ कुन अवस्थामा थियो, आज कुन अवस्थामा छु?
म सम्झिन्छु दाइ त्यो कुराहरू त।
के कुरा चाहिँ बढी सम्झिनुहुन्छ हिजोको दिनमा?
हिजोको दिनमा चाहिँ अब आफूसँग पैसा नहुँदाखेरि कोहीसँग माग्दाखेरि है नदिने, एक रुपियाँ नदिने, अब त्यसले भोकै बस्ने, अब कहिलेकाहीँ चाउचाउ खाएर पनि त्यत्तिकै बसिन्थ्यो होइन, बसेँ नि त्यत्तिकै बसिन्थ्यो।
भोकै पनि बस्नुभयो?
अनि अब जब बल्ल अनि पैसा कमायो त्यसपछि थाहा भयो नि त पैसाको महत्त्व कति हुँदो रहेछ भनेर चाहिँ बल्ल बुझियो।
हिजो दिन काठमाडौँ आएर चाहिँ कोठा लिएर बस्नुभयो कि साथीसँग बस्नुभयो?
त्यति बेला चाहिँ मैले कोठा लगेर बसेको थिएँ, एक्लै बसेको थिएँ।
एक्लै? कति हजार भाडा तिर्नुहुन्थ्यो?
त्यति बेला म उता सनफ्लावर बस्थेँ, 5000 तिरेको थिएँ हजुर भाडामा।
5000 दियो। कसरी तिर्नुहुन्थ्यो भाडा चाहिँ? तपाईँ जागिर गर्नुहुन्थेन?
त्यति बेला अब भर्खर भर्खर भाइरल भएको बेला अनि लाइभ बस्थेँ नि त कहिलेकाहीँ होइन, लाइभ बस्दाखेरि त्यहाँबाट आउँथ्यो कि, अनि सिरियलहरू गर्थेँ त्यति बेला, त्यहीँबाट दिनुहुन्थ्यो, त्यही तिर्थेँ, पुग्थ्यो अलिअलि।
त्यति तिर्नुहुन्थ्यो, पुग्थ्यो। भनेपछि खाना चाहिँ कुनै दिन भोकै बस्नुभयो?
बस्यो नि कति भोकै बस्यो, कहिले चाउचाउ खाएर पनि त्यत्तिकै भोकै बसिया, कहिले त्यत्तिकै पनि बसेको छु। तर दुःख त धेरै पाएको पनि, तर अहिले चाहिँ त्यस्तो के दुःख छैन जस्तो लाग्छ।
जस्तो कति मान्छेले चाहिँ भन्छ नि रितु बस्नेत काण्ड आउँदैन भन्छ, तर काण्ड त आइसक्यो, अब के आउने भन्छ नि फेरि कतिले त।
मेरो काण्ड के नै आएको छ ल भन्नुहोस् त।
खै केही समय अगाडि एउटा चर्चा भयो के अरे,
त्यो त अब त्यसलाई चाहिँ काण्ड भन्दैन नि, त्यो त हामीलाई फसाएको हो नि त होइन। म त्यसलाई काण्ड भन्दिनँ होइन।
फसा हो।
यो कुरा अब चलाइसक्यो फेरि नकोट्याम होइन, फेरि विवाद पनि आउन सक्छ नि त यस्तो कुराहरूमा।
हो हो,
त्यही भएर चाहिँ म यस्तो कुराहरू चाहिँ म पर्दिनँ। अब चाहिँ मेरो चाहिँ कुनै ल मेरो त काण्ड आउँदै आउँदैन, किन काण्ड आउनु कि आफू सही भएपछि आफूलाई विश्वास गरेपछि त्यस्तो काण्ड आउँदैन क्या, बुझ्नुभयो कि नै?
हिजो तपाईँलाई जस्तै फसाएको पनि हुनसक्छ आज पनि फेरि, जस्तो अरू कसै काण्ड आइरहेको नि अहिले।
कसले होइन, मलाई त्यस्तो यस्तो हो, त्यो त आफूमाथि भर पर्ने कुरा हो नि त होइन। कोसँग कसरी कुन तरिकाले बोल्ने, कोसँग कस्तो तरिकाले बोल्ने, त्यो त आफूमाथि भर विश्वास पर्ने कुरा होइन। जस्तै अब ल मैले माने इक्जाम्पल, म एउटा केटासँग बोलेँ अरे, उसको बुढी छ अरे, अनि उसको बुढी छ भनेर थाहा हुँदाहुँदै अनि म चाहिँ किन बोल्नु, त्यो त आफू साइड लाग्ने हो नि त।
केटाले झुक्कायो नि त होला नि त, घरमा बुढी छैन भन्ने होला।
झुक्काइ भयो, केटाले झुक्काइ होला, अब त्यो त केटालाई थाहा हुन्छ नि त, केटाले झुक्कायो भने त त्यो अब थाहा नभएको कुरा पछि थाहा भएपछि त अब यसको बुढी रहेछ भने साइड लाग्नुपर्छ नि त। अनि ए त्यसलाई टर्चर दिने, छिटो के अरे डिभोर्स they रे, यस्तो गर उस्तो गर गर्नु भएन नि त, अर्काको घरबाट त बिगार्नु भएन।
भनेपछि रितु अब एकदम सचेत भइसक्यो, कसैले फसाउनु सक्दैन रितुलाई, अब बाठी पनि भइसक्यो होइन।
मलाई चाहिँ कसले फसाउँछ र भन्नु न।
भोलि आयो भने अचम्म मान्नु पर्दैन फेरि होइन, भोलि केही जाने कोहीले फसायो भने अचम्म मान्नु पर्दैन
हजुर होइन, मलाई कसैले पनि फसाउँदैन दाइ त्यस्तो त। अब म त्यस्तो कुरामा पर्दैन क्या।
हो। अनि तपाईँको अहिले पछि समय कलौटेसँग चाहिँ कुरै हुन छोड्यो कि ब्रेकअपै भयो कि के हो?
अब दाइसँग ब्रेकअप हुनको लागि ऊ मेरो न बोयफ्रेन्ड न मेरो ऊ कोही न कोही दाइ हुनुहुन्छ होइन। अब सँगै म्युजिक भिडियो खेल्दैमा मान्छेले बुढाबुढी भन्छन् भने भनिरहेको होस् होइन, तर अब हाम्रो जोडी मन पराएर चाहिँ अब मान्छेले भनेका हुन् बुढाबुढी भनेर मलाई अझै पनि कलौडे कहाँ गयो तेरो बुढो खै भन्छन् क्या, मलाई चाहिँ अझै पनि भन्छन् होइन, अझै पनि भन्छन् लाइफमा चाहिँ खै आजभोलि कहाँ मऱ्यो कलौडे देख्दिनँ गरे भन्छन् क्या।
अहिले भन्छ सोध्छन्।
मलाई यस्तो रिस उठ्छ कि किन कलौडेको बारेमा बोल्छौ होइन, पहिला आफ्नो काम गरी खाऊ, किन दुनियाँको पछि लाग्छौ अनि भनेर चाहिँ म कति सम्झाउँछु। दाइसँग त अहिले त्यस्तो कुरा भएको छैन, कुनै दिन भेट होला दाइसँग पनि,
ए कहाँ हुनुहुन्छ उहाँ अहिले?
थाहा छैन कुरा कति भयो कुरै भएको छैन अहिले चाहिँ।
कुरै हुँदैन। भनेपछि त्यही भएर नै अलिक म्युजिक भिडियो कम भयो नि होला तपाईँहरू, किनभने जोडी होइन।
त्यस्तो होइन, कम भएको होइन, होइन होइन कम भएको होइन। होइन मैले भनिसकेँ नि तपाईँलाई, भिडियो चाहिँ राम्रो खाले भिडियो गर्छु, त्यो जे पायो त्यही गर्दैन क्या म चाहिँ। अब त्यही भएर चाहिँ कम भएको होला मेरो भिडियो चाहिँ। सुटिङ त अस्ति भएको हो कि, तर त्यो गीत चाहिँ बाहिर आउन के अरे रिलिज हुन बाँकी छ क्या मेरो चाहिँ।
ए अहिले चाहिँ
त्यस्तो बाहिर हिँड्दाखेरि पनि होइन पठाउ चिन्छ मलाई भनेको, मास्क लगायो भने मास्क लगाएको हुन्छ, चस्मा लगाएको हुन्छ होइन, पुरै गर्दाखेरि पनि मलाई पठाउ चिन्छ भनेको, तपाईँ रितु होइन र भनेर मेरो चाहिँ स्वरबाट चिन्दो रहेछ क्या मान्छेहरूले, भोइसबाट के।
चिन्छ पठाउने। ए रितु होइन भनेपछि तपाईँले के
अघि नै भन्दै थियो तपाईँ बाहिर रितु होइन भन्दै म होइन भन्दै थिएँ, हो हो भन्दै थियो।
होइन भने हो भन्दै थियो, फोटो खिचौँ त भनेन।
हजुर मलाई भने नि म खिचिदिन्छु है, किन आफू है भाउ खानु है, ल ल हुन्छ भने म फोटो पनि खिचिदिन्छु।
टिकटक बनाउनु भन्नु टिकटक बनाउनुहुन्छ।
त्यस्तो अब त्यस्तो भाउ खानु हुँदैन क्या, म त्यस्तो एटिट्युड पाराको छैन म चाहिँ
तपाईँले त अलिक पछि समय अलिकति विज्ञापनतिर पनि कमाउनुहुन्छ अरे पैसा भन्ने नै हल्ला छ नि, यो कुरो कति साँचो हो?
अलिअलि।
अलिअलि भनेपछि तपाईँले अहिले कसैको प्रमोसन गरिदिनुहुन्छ, त्यसबाट पनि तपाईँलाई पैसा आउँछ।
हजुर
रितु बस्नेत अहिले जताततै पैसै पैसा है।
पैसा पैसा आउँछ, खाएरै सपिङै जान्छ, के गर्नु।
तपाईँ यता पैसा कमाउनु, तपाईँले धेरै चाहिँ पार्लरमा खर्च गर्नुहुन्छ होला होइन? कति खर्च गर्नु महिना पार्लरमा कति जति जान्छ हुन्छ
हुन्छ दाइ, धेरै हुन्छ। त्यही पनि कहाँ भन्नु न, हाम्रो रोजा पार्लरमा लोकन्थलीमा
रोजा पार्लर? त्यहाँ तपाईँले भिडियो बनाउनुहुन्छ, त्यहाँ त फ्रीमा होला नि तपाईँलाई।
त्यहाँ बनाउँछु। अब यस्तो मलाई पनि अब बिचरा उहाँ पनि सबै पैसा परेको हुन्छ नि त होइन, त्यही भएर पनि म दिन्छु, म त्यसो फ्रीमा गर्दिनँ। कहिलेकाहीँ मात्रै होला, सधैँ त कसले फ्रीमा गर्छ त अनि।
तपाईँले सधैँ विज्ञापन गरिदिनुहुन्छ नि त अनि।
होइन, मेरो त आफ्नो दिदी हुनुहुन्छ, म त गरिदिन्छु, मलाई त्यस्तो लाग्दैन।
हो। अनि जिम जान छोड्नुभयो आजभोलि?
छोडेको छैन, 2 दिन भयो गएको छैन अहिले चाहिँ।
किन
अहिले त रुम खोजिरहेको छु, त्यही भएर क्या
रुम के भयो तपाईँको?
भेटिसक्यो।
ए भन्नाले पहिलो ठाउँबाट रुम सर्न लाउनुभयो। रितु बस्नेत चाहिँ आजभोलि चाहिँ फिगर खतरा बनाउँदैछ अरे नि भन्दैछ नि, हो के हो? ए figure चाहिँ कसको लागि यस्तो खतरा बनाउँदै?
ओ my God, आफ्नै लागि हो, अब कसको लागि बनाउने र?
आफ्नो लागि है। भोलि भनेपछि रितु बस्नेतलाई टक्क लाउरेहरूले हेरोस्, लाउरेहरूले यसो मन पराओस्,
खै के हो मलाई त होइन, के हो केटा मनै पर्दैन के बोको भनेको, जस्तो पाए त्यस्तो केटा मनै पर्दैन के।
केटा मनै पर्दैन
जस्तो अब राम्रो म जस्तै क्युट, अब म आफूलाई आफू त राम्री भन्दिनँ, फेरि आफ्नो तारिफ गर्दिनँ कि म जस्तै राम्रो होस्, म जस्तै सोझो सिम्पल के केही नखाने त्यस्तो टाइपको केटा मनपर्छ।
आफू जस्तै क्युट रे।
त्यस्तो टाइपको खोजेको भेट्दै भेट्दैन।
तपाईँले भन्नुहुँदाखेरि तपाईँलाई गाली आउला नि फेरि, जिम्मासँग बसेपछि कहाँ अरू केटा मनपर्छ भन्ला नि त फेरि।
जिम्बा मेरो साथी हो दाइ, त्यस्तो होइन। मैले आजसम्म होइन जिम्बालाई, अब जिम्बाले मलाई गाली पनि गर्छ होइन, अब साथी हो, साथीले गाली गर्दा मलाई त्यस्तो केही पनि लाग्दैन, माया लाग्छ। ओ my God, आमा 5वटा रेडबुल आएछ त।
हो,
जिम्बा मेरो साथी हो।
साथी मात्रै हो।
अँ
देखाउनु न अहिले यहाँ रेडबुल ल्याइदियो भने रेडबुल रितुले खुवाएको रेडबुल इन्टरभ्यूमा भने ल रेडबुलको विज्ञापन चाहिँ नगरौँ होइन, र रेडबुल आयो भन्ने कुरो चाहिँ
खै आउने कस्तो गर्मी भयो भाइ रेडबुल हेर्नुहोस् गाइस। मैले चाहिँ यो रेडबुल चाहिँ मेरो दाइहरूलाई चाहिँ 5वटा, एउटा मलाई अनि अरू 4जना मेरो दाइहरूलाई चाहिँ मैले खुवाएको छु गाइस है।
साथीहरू यो चाहिँ काटेर हाल्नु होला फेरि।
किन काटेर हाल्ने हो र, यो खोलिदिनु न लिनु त।
आज हामी चाहिँ इन्टरभ्यूमा रेडबुल खाँदै इन्टरभ्यू गर्दैछौँ है, अलिकति अब यसो एक्स्ट्रा।
इन्टरभ्यू पनि के निदाएको जस्तो गर्नुहुन्छ?
रितुलाई मजा आइन्छ।
ल लिनु होला,
Thank you. हेर्नुहोस् गाइस, म रेडबुल खाएँ, लास्ट गर्मी भयो क्या त्यही भएर।
ल हामीले खायौँ है। भनेपछि तपाईँको जिम्मा साथी मात्रै हो।
मलाई दोष है इन्टरभ्यू लिने।
साथी मात्रै हो मेरो जिम्मा चाहिँ।
तर तपाईँ भन्नुहुन्छ अब म अब सुध्रिसकेँ, छाडा भिडियो गर्दिनँ, म्युजिक भिडियो खेल्दिनँ भन्नुहुन्छ, तर तपाईँ भिडियो बेलामा फेरि अलिकति अपच्च टाइपको आइरहेको हुन्छ नि, त्यो चाहिँ कहिले सुधार गर्ने?
छाडे भेटे मैले कहिले बनाएको छु र?
आउँछ कहिले काहीँ तपाईँ यतातिर भुत्ला खुर्किहाल्नुहुन्छ कहिले, अहिले चाहिँ हाल्नुहुन्न?
त्यो त मैले पहिला हालेको थिएँ, अहिले चाहिँ हालेको छैन नि त, अहिले चाहिँ हाल्दिनँ म चाहिँ।
ए भनेपछि सामीसँगको पहिला भिडियोहरू हो?
जोड्छ भनेर कि।
होइन, अस्ति यस्तो भएको थियो कि है, अब त्यो मैले चाहिँ अब ऊ र म चाहिँ हामी एउटा भिडियो चाहिँ बनाउँदै थियौँ क्या होइन, अनि चौको ताका गरेको थिएँ, अनि त्यसपछि फेसबुक उसले पेजमा चाहिँ मोनिटाइज उठेछ क्या, त्यहाँदेखि त्यस्तो भिडियोहरू हाल्दिनँ म चाहिँ, राम्रो राम्रो भिडियो हालेको छु।
है भनेपछि तपाईँले भन्नुहुन्छ केटै मन पर्दैन भन्नुहुन्छ, अनि तपाईँ केटै मन नपर्ने कारण चाहिँ के हो त?
हजुर, मै केटा भयो।